यहाँहरू सम्पूर्णमा नमस्कार। म चाहिँ स्वास्थ्य सम्बन्धी लोकसेवा तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूको लागि एकदमै महत्त्वपूर्ण पोइन्टहरू लिएर उपस्थित भइसकेको छु र आशा छ सबैजनालाई यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ र अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र सँगै यो भिडियो जतिजनाले हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णले नयाँ नयाँ अपडेट र स्वास्थ्य सम्बन्धी नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नको लागि सबैजनाले यो मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब र लाइक गरिदिनु हुनेछ भन्नेमा म विश्वस्त रहेको छु। मैले आजको विषयवस्तुतर्फ अगाडि बढ्न गइरहेको छु। आजको विषयवस्तुमा सबैभन्दा पहिला मैले इन्फ्लामेसन अफ ह्युमन अर्गान, यो एनाटोमी अन्तर्गत ह्युमन अर्गानको कुन अर्गानको इन्फ्लामेसनलाई के भनिन्छ भन्ने विषयमा चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त ब्रेस्टको इन्फ्लामेसनलाई मास्टाइटिस भनेर भनिन्छ। यो विभिन्न अङ्गहरूको इन्फ्लामेसन सम्बन्धी चाहिँ लोकसेवाले प्रश्नहरू सोध्ने गरेको छ, सोध्दै आइरहेको पनि छ र आगामी दिनहरूमा पनि एकदमै महत्त्वपूर्ण पोइन्ट रहेको कारणले गर्दा चाहिँ यहाँहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने मैले आशा गरेको छु। र भजाइनाको इन्फ्लामेसनलाई हामीले भजाइनाइटिस भनेर भनिन्छ र सर्भिक्सको इन्फ्लामेसनलाई के भनिन्छ भनेर सोध्यो भने हामीले सर्भिसाइटिस भनेर चाहिँ यहाँहरू सम्पूर्णले चाहिँ उत्तरमा लगाउनु हुनेछ। र युटेरसको इन्फ्लामेसनलाई हिस्टेराइटिस भनेर भनिन्छ, फेलोपियन ट्युबको इन्फ्लामेसनलाई साल्फन्जाइटिस भनेर भनिन्छ, ओभरीको इन्फ्लामेसनलाई ओफराइटिस भनेर भनिन्छ, ग्ल्यान्स पेनिसको इन्फ्लामेसन भनेर सोध्यो भने ब्यालेनाइटिस भनेर भनिन्छ, टेस्टिसको इन्फ्लामेसनलाई अर्काइटिस भनेर भनिन्छ, स्पर्मेटिक कर्डको इन्फ्लामेसनलाई चाहिँ फुनिकुलाइटिस भनेर भनिन्छ, माउथ अथवा ओरल क्याभिटीको इन्फ्लामेसन भनेर सोध्यो भने चाहिँ स्टोमेटाइटिस भनेर भनिन्छ। र त्यस्तै गरेर फ्यारिन्सको इन्फ्लामेसन भनेर सोध्यो भने फ्यारिन्जाइटिस भनेर भनिन्छ र ल्यारिन्सको इन्फ्लामेसनलाई ल्यारिन्जाइटिस भनिन्छ। स्टोम्याकको इन्फ्लामेसन भयो भने त्यसलाई चाहिँ ग्यास्ट्राइटिस भनेर भनिन्छ। र त्यस्तै स्मल इन्टेस्टाइनको इन्फ्लामेसन भनेर सोध्यो भने चाहिँ इन्टेराइटिस भनेर हामीले लगाउनु पर्छ है त। र त्यस्तै गरेर अब हामी लार्जेस्ट एन्ड लङ्गेस्ट अर्गान, यो पनि लोकसेवाको प्रश्नको एकदमै महत्त्वपूर्ण टपिक्समा पर्दछ। लङ्गेस्ट एन्ड लार्जेस्ट अर्गान भनेर हामीलाई पटक पटक लोकसेवा आयोगले चाहिँ यस्ता खालको प्रश्नहरू सोध्दै आइरहेको छ। त्यस कारणले गर्दा यो भिडियोमा मैले यसलाई पनि महत्त्वपूर्ण गोल्डन पोइन्टको रूपमा चाहिँ यहाँहरू समक्ष राखेको छु। यसमा लङ्गेस्ट मसल भनेर सोध्यो भने चाहिँ हामीले सार्टोरियस मसल भनेर लगाउनु पर्छ। लङ्गेस्ट बोन भन्यो भने फिमर, लार्जेस्ट ग्ल्यान्ड भन्यो भने लिभर, लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भनेर सोध्यो भने चाहिँ थाइरोइड ग्ल्यान्ड, लार्जेस्ट अर्गान भनेर सोध्यो भने चाहिँ स्किन, लार्जेस्ट सेलिभरी ग्ल्यान्ड भनेर सोध्यो भने चाहिँ प्यारोटिड ग्ल्यान्ड भनेर हामीले लगाउनु पर्छ। र त्यस्तै गरेर लार्जेस्ट भेन भनेर सोध्यो भने चाहिँ इन्फेरियर भेना काभा, जसले हाम्रो शरीरको अशुद्ध रगतहरू मुटुमा चाहिँ पुर्याउने गर्दछ। र त्यस्तै गरेर लङ्गेस्ट भेन भनेर सोध्यो भने चाहिँ लङ सेफानियस भेन भनेर हामीले लगाउनु पर्छ। लङ्गेस्ट नर्भ भनेर सोध्यो भने साइटिक नर्भ भनेर लगाउने र लङ्गेस्ट क्रेनियल नर्भ भनेर सोध्यो भने भ्यागस नर्भ भनेर लगाउने, सर्टेस्ट क्रेनियल नर्भ भनेर सोध्यो भने अप्टिक नर्भमा लगाउने र त्यस्तै गरेर स्मलेस्ट क्रेनियल नर्भ भनेर सोध्यो भने ट्रोक्लियर नर्भ भनेर हामीले चाहिँ लगाउनु पर्दछ। र त्यस्तै गरेर लार्जेस्ट क्रेनियल नर्भ भनेर सोध्यो भने ट्राइजेमिनल भनेर लगाउनु पर्छ। र त्यस्तै गरेर लार्जेस्ट सेल भनेर सोध्यो भने ओभम, स्मलेस्ट सेल भन्यो भने स्पर्म र लङ्गेस्ट सेल भन्यो भने नर्भ सेल अथवा न्युरोन भनेर हामीले उत्तरमा चाहिँ लगाउनु पर्छ। र त्यस्तै गरेर अर्को महत्त्वपूर्ण टपिक्स भनेको लेन्थ अफ ह्युमन बडीको अर्गान, मानव शरीरको अङ्गहरूको लम्बाइ तथा चौडाइ कुन अङ्गको कति रहन्छ भनेर पनि हामीलाई यो लोकसेवाले पटक पटक सोधिरहेको क्वेसनहरू हो। त्यस कारणले गर्दा यो पनि महत्त्वपूर्ण गोल्डेन पोइन्ट अन्तर्गत पर्दछ। यसमा ट्र्याकियाको लम्बाइ भनेको 10 देखि 12 सेन्टिमिटर र चौडाइ भनेको तपाईँको 2 सेन्टिमिटर रहेको छ। र त्यस्तै गरेर ओसोफ्यागसको लम्बाइ भनेको 25 सेन्टिमिटर र चौडाइ भनेको 2 सेन्टिमिटर र स्टोम्याकको लम्बाइ भनेको 25 सेन्टिमिटर र चौडाइ भनेको 10 सेन्टिमिटर र डुडेनमको लम्बाइ भनेको 25 सेन्टिमिटर। यहाँहरू सबैजनाले देख्न सक्नुहुन्छ ओसोफ्यागस, स्टोम्याक र डुडेनमको चाहिँ नि बराबर लम्बाइ रहेको छ र ओसोफ्यागस र स्टोम्याकको चौडाइमा चाहिँ केही तलमाथि छ, 2 सेन्टिमिटर र 10 सेन्टिमिटर रहेको छ। र त्यस्तै गरेर युरेटरको लम्बाइ पनि 25 सेन्टिमिटर नै रहेको छ र चौडाइ चाहिँ नि 3 mm रहेको छ। र त्यस्तै गरेर स्मल इन्टेस्टाइनको लम्बाइ भनेको 5 मिटर रहेको छ र त्यस्तै गरेर लार्जेस्ट इन्टेस्टाइन भनेको 1.5 मिटर रहेको छ। मेल युरेथ्राको लम्बाइ भनेर सोध्यो भने हामीले 18 सेन्टिमिटर भनेर लगाउनुपर्छ र त्यस्तै गरेर फिमेल युरेथ्रा भनेर सोध्यो भने 4 सेन्टिमिटर भनेर लगाउने र त्यस्तै गरेर फेलोपियन ट्युब भनेर सोध्यो भने 10 सेन्टिमिटर भनेर लगाउने र युटेरसको लम्बाइ भनेर सोध्यो भने युटेरस कति कति लम्बाइ तथा चौडाइ हुन्छ भनेर सोध्यो भनेदेखि चाहिँ हामीले 3 इन्टु 2 इन्टु 1 इन्च हुन्छ भनेर लगाउनु पर्यो। यो भनेको महिला चाहिँ गर्भवती नभएको अवस्थामा चाहिँ हुन्छ भनेर हामीले बुझ्नुपर्छ। र त्यसै गरेर ओभरीको साइज कत्रो हुन्छ भनेर सोध्यो भने चाहिँ 3 इन्टु 2 इन्टु 1 सेन्टिमिटर भनेर हामीले लगाउनुपर्छ र बुझ्नुपर्छ। र भास डिफरेन्सको लम्बाइ भनेको 45 सेन्टिमिटर, फिमर पनि 45 सेन्टिमिटर र स्पाइनल कर्ड पनि 45 सेन्टिमिटर। यहाँहरू सबैले देख्न सक्नुहुन्छ भास डिफरेन्स, फिमर र स्पाइनल कर्डको सबै यो तिनवटै अङ्गको चाहिँ लम्बाइ भनेको 45-45 सेन्टिमिटर रहेको छ। र मैले यहाँहरूमा आजको भिडियोमा यति मात्रै राखेँ। अन्य भिडियोहरूमा अन्य महत्त्वपूर्ण गोल्डेन पोइन्टहरू र विषयवस्तुहरूलाई समेटेर फेरि पनि तपाईँहरूमाझ उपस्थित हुने नै छु। यहाँहरूले अन्तिमसम्म हेरेर यो भिडियोलाई साथ तथा समर्थन गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई पुनः एकपटक विशेष धन्यवाद दिन चाहन्छु र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यहाँहरू सम्पूर्णले मेरो यो युट्युब च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। धन्यवाद।